योसेफको जीवनबाट शिक्षा चौथो भाग। जयमसी। आज बिहीबार पुष 11 गते, डिसेम्बर 26 तारिक। आजको बाइबली खण्ड मत्तीको पुस्तक 1 अध्यायको 24 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभुका दूतले उनलाई भने बमोजिम योसेफले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। कतिपय ईश्वरीय उद्देश्यहरू पूरा हुनका लागि विश्वासयोग्यतापूर्वक तिनको रखवारी गरिनुपर्छ र रक्षा गरिनुपर्छ। परमेश्वरका प्रतिज्ञाहरू पूरा भएको देख्नका लागि योसेफले हामीलाई तीनवटा चाबी दिन्छन्। पहिलो दया हो र दोस्रो विश्वास हो। अब तेस्रोलाई हेरौं, आज्ञाकारिता। योसेफ निद्राबाट ब्यूँझे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। योसेफले त्यस्तो समयमा पनि परमेश्वरको आज्ञा पालन गरे जब मानवीय रूपमा भन्नुपर्दा ती परिस्थितिको अर्थ बुझिँदैन थियो। उनको मनमा शंकाले चुनौती दिँदा समेत उनले परमेश्वरको आज्ञा पालन गरे। उनका भावनाहरू उथल पुथल हुँदा पनि उनले परमेश्वरको आज्ञा पालन गरे। हेरोदको मृत्यु नहुन्जेल मिश्रमा रहनका लागि घर छोड्नु पर्दा पनि उनले परमेश्वरको आज्ञा पालन गरे। योसेफको लागि यसको अर्थ एक स्थापित व्यवसाय र व्यापार पनि आफ्ना परिवार र साथीभाइहरूलाई छोडेर जानु थियो। यसको अर्थ उनले नबुझ्ने वा बोल्न नजानेको भाषाको देशमा बस्नु थियो। अनि उनलाई थाहा थिएन उनीहरू त्यहाँ कति लामो समयसम्म रहने थिए। हप्तौसम्म, महिनौसम्म, वर्षौसम्म रहनका लागि मिश्र कठिन ठाउँ थियो। तथापि यो आज्ञाकारिताको स्थान थियो अनि परमेश्वरका प्रतिज्ञाहरू आज्ञाकारिताका स्थानमा सुरक्षित छन्। परमेश्वरले हामीलाई गर्नुभएका प्रतिज्ञाहरू आज्ञाकारिताका स्थानमा पूरा हुन्छन्। परमेश्वरले हामीलाई उहाँको इच्छा आज्ञाकारिताका स्थानमा प्रकट गर्नुहुन्छ। आश्चर्य कर्महरू आज्ञाकारिताका स्थानमा गरिन्छन्। प्रबन्ध आज्ञाकारिताका स्थानमा उपलब्ध हुन्छ। आज्ञाकारिताका स्थानमा हामी सुरक्षित हुन्छौं। के तपाई कुनै प्रतिज्ञा पूरा हुनका लागि प्रतीक्षा गरिरहनु भएको छ? के तपाई प्रार्थनाको उत्तर खोज्दै हुनुहुन्छ? त्यसो हो भने दया, विश्वास र आज्ञाकारिताका चाबीहरू प्रयोग गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।